प्रोमिस भुटियाज्यूले पनि यो 10 किलोमिटरको यात्रा पुरा गरिसक्नु भएको छ। आजको यस 13औं संस्करणको धरान 10K run 2025मा हामी उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। धरान रनको किलोमिटरको यात्रा पुरा गरेर आइसक्नु भएको छ। हामी उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ, धन्यवाद व्यक्त गर्दछौँ। नेवा च्यारिटी 13औं संस्करणको धरान 10K run 2025मा यो 10 किलोमिटरको यात्रा पुरा गरेर राजु लामा, कृपया उहाँलाई
10 किलोमिटर पुरा पार गरेर भर्खरै राजु लामा आइसक्नु भएको छ।
दया सरले के अरे बाधा गर्नु भएको छ, कुनै दिन आउनुहुन्छ होला दया सर पनि।
फर्स्ट टाइम हो
यो त जसले पनि पाउँछ।
हिमाल चढिसकेको मान्छे हो। 137. Welcome to Dharan. Mongolian heart.
अहिले त बानी भइसकेको छ सबैजनाले चाहिँ ठुलो स्वरले सुरुमै कराउने। यस तपाईँहरूले 10 किलोमिटर सकेर पनि still you have a energy, अनि एकदमै खुसी लागेछ। सर्वप्रथम त म आज उपस्थित सम्पूर्ण हाम्रो गेस्टहरू लगा हाम्रो लिजेन्ड धावक बेङ्गलोर दाई, अनि हाम्रो Santosh Shah, chef Santosh Shah, all the way from UK है, मास्टर सेफ। अनि यहाँ देखिरहेको छु म हाम्रो अग्रज राजु लामा दाई है, अनि हाम्रो गेस्ट, अरू गेस्ट हाम्रो मोहनजी, हाम्रो ब्रान्ड वर्थ कम्पनीको डाइरेक्टर मोहनजी, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले आज हाम्रो यो जति पनि 4000वटा टी सर्ट चाहिँ हामीलाई प्रदान गर्नुभएको छ योपालि, र हामी धरान रन एकदमै खुसी छौँ। उहाँलाई एकपल्ट एकदमै thank you भन्न चाहन्छु। सम्पूर्ण यहाँ आज उपस्थित हुनुभएका धावकहरू, या हाम्रो पत्रकार साथीभाइहरू, अनि हाम्रो प्रशासन, अनि हाम्रो स्पेसली the priceless भोलिन्टियरहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूको लागि एकपल्ट तपाईँहरूले चाहिँ ताली बजाएर चाहिँ thank you दिनु होला। र आज त्यहीको सिलसिलामा हाम्रो आज चाहिँ प्राय युकेबाट हाम्रो रुडेन भुटिया हुनुहुन्छ। उहाँ चाहिँ युकेको एउटा रनिङ कम्युनिटीको चाहिँ लिडर हुनुहुन्छ, उहाँ फाउन्डर। उहाँले चाहिँ हाम्रो नेपालीहरूलाई, नेपाल युकेमा बसिरहेको नेपालीहरूलाई चाहिँ एकदमै रनिङ स्पोर्ट्समा चाहिँ इन्करेज गरेर विभिन्न इभेन्ट्सहरूमा इन्करेज गरेर चाहिँ कनेक्ट गरिराख्नु भएको छ। उहाँ चाहिँ आज हाम्रो मेन गेस्टमा आइराख्नु भएको छ र हाम्रो टिम यहाँ 77 हुनुहुन्छ। एकछिनमा तपाईँहरूले देखिहाल्नुहुन्छ, त्यो बारेमा हामी एकछिनमा म भन्छु। अनि म हाम्रो यो फर्मर आइजिबी हाम्रो मेरो मामा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो दर्जा मामाजीलाई पनि मैले दिएको छु। धन्यवाद तपाईँ आइदिनु भएकोमा र स्वागत छ, एकदम प्राउड। म के भन्न चाहन्छु भन्दाखेरि यो रनिङ दौड हामी जतिजनाले हामीले यसरी हेरिरहेको छ, हामी यो दौड मात्रै देखिन्छ नि त, यो दौडको एउटा कनेक्ट चाहिँ यति साह्रो चेन हुँदो रहेछ क्या। पहिला प्रथम मान्छे आफू सक्षम छैन, आफू हेल्दी छैन भने तपाईँको छेउछाउमा कोही पनि हुँदैन। त्यही कारणले गर्दाखेरि हामीले धेरै वर्षदेखि धरान रन समूहले चाहिँ तपाईँको विगतको 14-15 वर्षदेखि चाहिँ हामीले हाम्रो कम्युनिटीलाई हेल्दी एन्ड वेलबिङ बनाउनको लागि चाहिँ हामीले कोसिस गरिरहेछौँ र आज हामी एकदम खुसी छौँ कि हाम्रो रनर्सको नम्बरहरू, हाम्रो भोलिन्टियर्सको नम्बरहरू र हाम्रो यो गरिसके पछाडिको हाम्रो जुन एजुकेसन फन्ड छ, त्यो एजुकेसन फन्डले पनि हरेक वर्ष हाम्रो अन्डर प्रिभिलेज स्टुडेन्टहरूलाई चाहिँ, विद्यार्थीहरूलाई हामीले मोर एजुकेसनमा सपोर्ट गर्नु सकिरहेछौँ। त्यसको लागि म एकदमै मेरो आफ्नो भोलिन्टियर्स, तपाईँहरू जति पनि पार्टिसिपेन्ट अनि हाम्रो पत्रकार साथीहरूदेखि लिएर लगायत सम्पूर्ण हाम्रो यो जति पनि प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नेहरूलाई चाहिँ म पर्सनल आफ्नो उयोबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। फेरि पनि आज म त्यति बोल्न चाहन्न। हाम्रो अलिकति योपालि चाहिँ हामीले अलिकति मोडिफाई गरेछौँ हाम्रो कार्यक्रमको र हामी सके भयो भने हामी एकदमै चाँडो हामी चाहिँ यो क्लोज डाउन गर्छौँ होला। मैले एउटा बिर्सेँ, मलाई जन्म दिने आमा आज आउनु भएको छ, आमालाई पनि स्वागत गर्न चाहन्छु। अनि मेरो दाई सुभाष दाई पनि मैले बिर्सिरहेको हुन्छु जहिले पनि। खै कहाँ सुभाष दाई? सुभाष दाई मैले भनिसकेँ त। ल सुभाष दाईलाई पनि म सहयोग गर्न चाहन्छु। र हाम्रो मेन स्पोन्सर हुनुहुन्छ आजको एनइपी हो, एनपी, उहाँको ल उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आज सम्पूर्ण धावकहरू अलिकति डिसएपोइन्टमा के भयो भने लास्टमा एक दुईजना बहिनीहरू अनि हाम्रो नानीहरूले चाहिँ मेडल पाएन भनेर भन्नुभएको छ। त्यो हामी क्लियर हुनुपर्छ। हामीले बारम्बार भनिरहेको हुन्छौँ हामीले सर्टेन मेडल, किनभने हाम्रो जति रेजिस्ट्रेसन हुन्छ त्यो रेजिस्ट्रेसन अनुसार अगाडि नै दिनुपर्ने कारणले गर्दाखेरि चाहिँ मेडल हामीले लिमिटेड मात्रै अर्डर गर्नुपर्ने हुन्छ, जति छ जति। त्यही कारणले गर्दा कोही हाम्रो रनर्सहरूले नपाउन सक्छ पछि पछाडि आउनेहरूलाई, उहाँलाई यो इन्करेजमेन्ट हो। र अर्को पालि तपाईँहरूले अझै चाँडो अझ प्र्याक्टिस गरेर अगाडि आएर मेडल लिनु होला। र यो पालि पनि तपाईँलाई मेडल कसैलाई छुटेको छ र पाउनु भएन, आज डिसपोइन्ट हुनुभएको छ भने हाम्रो अफिस यहीँ तल्लोपट्टि छ, धरान रन अफिस। तपाईँहरू आएर हामी रिजल्ट पनि हेर्छौँ, रिजल्ट हेरेर हामी फेरि रिअर्डर गरेर तपाईँहरूलाई एउटा सम्मान साथ हस्तान्तरण गर्नेछौँ। त्यो भन्दै आज सम्पूर्ण स्पेसली will चेयरहरू होइन, will chair रेसरहरू देखि लिएर हाम्रो बच्चा अन्डर 12देखि लिएर अनि देश विदेशबाट आउनुभएका साथीभाइहरूदेखि लिएर सबैलाई म एकदमै कङ्ग्रेचुलेसन दिन चाहन्छु, बधाई होइन। अनि अर्को वर्ष फेरि भेटौँला। Thank you very much, thank you.
धन्यवाद सेफ सन्तोष शाह र म लाल अनुरोध गर्दछु। धन्यवाद राजु लामाज्यू। दीपक बहादुर तामाङज्यूलाई पनि म केही क्षण स्टेजमै रहिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा अर्का धावक हुनुहुन्छ राकेश महर्जनज्यू, यहाँलाई पनि म स्टेजमा आइ आफ्नो मेडल ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद खड्क बहादुर राणावतज्यू। त्यसै गरी हाम्रा अर्का धावक हुनुहुन्छ रमेश शाक्यज्यू, यहाँलाई पनि म स्टेजमा आए आफ्नो मेडल ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँलाई मेडल लगाई सम्मान गरिदिनु हुन म regional command political officer Jules आइरन्सज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा अर्का धावक हुनुहुन्छ अर्जुन कुलुङज्यू, यहाँलाई पनि म स्टेजमा आई आफ्नो मेडल ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यहाँलाई मेडल लगाई सम्मान गरिदिनु हुन म social entrepreneur and business woman Sonam Doka शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सोनमज्यू। हाम्रा धेरै धेरै धन्यवाद टामेरा बेडफोर्डज्यू। अब भने म हाम्रा संस्थापक अध्यक्ष सन्तोष राईज्यूलाई 777 च्यालेन्जको बारेमा।
हाम्रो जम्मा माइलेज भनेको कति हुन्छ भने 294 किलोमिटर हामीले एक हप्तामा कुदेर यहाँ हिजो सकाएको। त्यो मात्रै होइन, हाम्रो नेपालको बाटो तपाईँलाई थाहा नै छ, हामी बसमा हिँडेको र त्यो बसमा हामी लगभग कति 1750 किलोमिटर हामी बसमा यात्रा गऱ्यौँ। र एउटा यस्तो सम्भव भयो कि कर्णालीबाट हामी नारायणघाटा आइपुग्नु 15.5 झन्डै 15 घन्टा लाग्यो र बिहान रनिङ गर्ने टाइम भइसकेको थियो। हामी बसबाट उत्रेर सिधै रनिङमा गयौँ क्या। यो 77 भनेको नेपालको एउटा history and we are the history creator है। अब यो अर्को वर्षदेखि चाहिँ यही हिस्ट्री, यो इभेन्ट चाहिँ कम्पिटिसनको रूपमा हामी गर्दैछौँ। हामीले यो गर्नुको कारण के हो भन्दाखेरि यहाँ जति पनि हाम्रो धावकहरू छ हाम्रो कम्युनिटीहरूमा, ए हामी कुद्नुपर्छ र हामी ए त्यो 5 किलोमिटर कति टाढो भन्छ, हामीले गर्नु सक्छ भने सबैले गर्नु सक्छ र 10 किलोमिटर हाफ म्याराथन, म्याराथन भनेको सबैले गर्नु सक्छ भन्ने हामीले एउटा यो चेतावनी पनि भन्नाले अब हामीले अवेरनेस पनि फैलाएको हो भने हामीले स्पोर्ट टुरिज्म, अब हाम्रो यो इभेन्टमा सबैभन्दा बेसी बाहिरको हाम्रो फरेनर स्पोर्ट्स टुरिज्म हामीले भित्राउँदैछौँ है। र अर्को कुरा यसले अर्को के गर्छ भन्दाखेरि पोखरा म्याराथन र धरान रनलाई पनि मोर हाइप गरेर लान्छ, दुईटा कनेक्ट भइरहेछ। अब यो इत्यादि कुराहरूले गर्दाखेरि हामीले यो इभेन्ट अर्गनाइज गरेको हो। यो इभेन्ट अर्गनाइज गर्ने हाम्रो नेपाल रन युके अनि यसलाई साथ दिने हाम्रो रन डबल्स कम्युनिटी, अघि मैले भने पृथ्वी भाइ, हाम्रो रुडेन भुटिया यहाँ हुनुहुन्छ। र यसमा योपालि ब्रेभ म भन्छु, हामीले योपालि के गर्यौँ भने बेसीलाई हामीले पार्टिसिपेट गरेनौँ। 7 7 7 भएको कारणले गर्दाखेरि हाफ म्याराथन 7जना, फुल म्याराथन 7जना हामीले छानेको थियौँ, उहाँहरू हो है, हामी हो। र हामीलाई यो इभेन्टमा पोसिबल गर्नुको लागि हाम्रो खर्च एकदमै बेसी थियो यसमा, किनभने हाम्रो लजिस्टिक, होटल, ट्राभल अनि यो मेडल, यो तपाईँको 14वटा मेडल मात्रै 1 लाखभन्दा बेसी पऱ्यो ओन्ली मेडल होइन, भनेको चाहिँ हाम्रो एकदमै एक्सपेन्सेस थियो। त्यो एक्सपेन्सेसलाई हामीलाई सहयोग गर्ने हाम्रो न्यु म्यु हाम्रो भाइ यहाँ हुनुहुन्छ, मेकवर्थ कम्पनी हाम्रो यहीँ हुनुहुन्छ, हाम्रो राजेश शाहज्यू हुनुहुन्छ, उहाँको दाइले उहाँहरूले गर्नुभएको थियो भने हाम्रो एलिस रेस्टुरेन्ट, हाम्रो सन्तोष कर्माचार्य युके अमेरिकाबाट र नेपाल रन युके, अरू को छ सिस अनि होका कम्पनीले हामीले सबैलाई जुत्ता दिएको छ होइन, होका वेयरले। अरू ओम नमः या त्यो सन्तोष दाई, सम्पूर्णलाई मैले बिर्सेँ अहिले, यसो क्राउडमा बोल्नु अलिकति बिर्सिहाल्दो रहेछ क्या मान्छेले। सबैलाई हामीले हृदयबाट धन्यवाद दिन चाहन्छु। र हाम्रो दुईजना भाइ हामीलाई निरन्तर सहयोग गर्ने हाम्रो प्रसन्न भाइ कहाँ छ, प्रसन्न छेत्री र हाम्रो सुरेश, उहाँहरू बिजी होला, यहाँ छ भने आइदिनु होला स्टेजमा। गुरुजी खै, हाम्रो गुरुजी कहाँ जानुभयो?
यहाँहरू सिक्किमबाट धरान आएर 10 किलोमिटर्स कम्प्लिट गर्नुभएको छ।
कार्यक्रमको समापनका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित रहेका विशिष्ट पाहुना अतिथिज्यूहरू, यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गराउनका निम्ति धरान लगायत देश विदेशबाट यो 10 किलोमिटर दौडमा सरिक हुन आउनुभएका धावक धाविकाज्यूहरू र सरिक हुनुहुने धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यस कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म बाटामा स्वागत गर्दै यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गराउन सहयोग गर्ने धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार अभिवादन टक्राउन चाहन्छु। र विशेष गरेर यो धरान रनको वर्षै पछि आयोजना गरेर धरानलाई कुदाउनुहुन्छ, धरानमा चाहिँ यति ठुलो दौडको आयोजना गर्नुहुन्छ। यो धरान रनका आयोजक टिम जो धरानले उहाँहरू आफूले आयोजना गरे पनि यो कार्यक्रम चाहिँ धरान उपमहानगरपालिकाको, धराने जनताको, धरान जनताको एउटा शानको, एउटा गौरवको रूपमा रहेको धरान रन हो र त्यसलाई हामी धरान उपमहानगरपालिकाले पनि यसलाई अपनत्व ग्रहण गरेर सहकार्य गर्ने हामीले गर्दै आएका छौँ, गरिरहनेछौँ। किन भन्दाखेरि धरानलाई चाहिँ नि अब खेलकुदको सहर, खेलकुदको राजधानी भन्छौँ, स्वस्थ सहर भन्छौँ, आधुनिक सहर भन्छौँ। त्यो मापदण्डभित्र पुग्नका निम्ति यहाँका नागरिकहरूले आफ्नो दिनचर्याहरूमा गर्ने क्रियाकलापहरू जुन हुन्छ त्यो क्रियाकलापहरूमा चाहिँ नि नागरिकसँगै नगर सरकार रहनुपर्छ। यो दौड हेर्दा स्वास्थ्यको लागि जस्तो, तर हामी धराने जनताको लागि चाहिँ शान मान गौरवको रूपमा यसलाई लिएका छौँ। म धरान रनका चाहिँ आयोजक टिमलाई धरान उपमहानगरपालिकाको तर्फबाट बधाई, शुभकामना, धन्यवाद दिन चाहन्छु। र यो 10 किलोमिटर दौडमा सरिक हुनुहुने धरानवासी र धरान बाहिर, इन्डिया बाहिर, भारतदेखि अन्य युके, हङकङदेखि सरिक हुन आउनुभएर यो धरान सफल बनाउनु हुने सम्पूर्ण धावक धाविकाहरूलाई पनि म बधाई शुभकामना दिन चाहन्छु। यो दौडमा कोही पहिलो, दोस्रो, तेस्रो हुनुभएको छ, उहाँहरूलाई पनि अझ थप यो चाहिँ दौड यात्रामा तपाईँको सफलताको शुभकामना सहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
विजयी धाविकाहरूको नाम वाचन गर्न जाँदैछु। व्हिलचेयर फिमेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्न सफल धाविका हुनुहुन्छ प्रतिमा दाहालज्यू। यहाँलाई म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। क्याटेगोरीका विजयी धाविकाको नाम वाचन गर्न गइरहेको छु। सुपर भेटरन फिमेल क्याटेगोरीका विजयी धाविका हुनुहुन्छ जमुना त्रिखत्री मोक्तानज्यू। यहाँलाई पनि म स्टेजमा आई पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म मेक्स वर्थ फाउन्डेसनका फाउन्डर राजेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। फिमेल क्याटेगोरीका विनर भेटरन फिमेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्न सफल धाविका हुनुहुन्छ सम्पन्न राईज्यू, सम्झना राईज्यू, बिब्स नम्बर 1413। उहाँले आजको यस इभेन्ट 55 सम्झना राईज्यू भेटरन फिमेल क्याटेगोरीका सेकेन्ड रनर अप हुनुहुन्छ। उहाँले आजको यस 10 किलोमिटर रन 55 मिनट्स 31 सेकेन्ड्समा कम्प्लिट गर्न सफल हुनुभएको छ। यहाँलाई म पुरस्कार प्रदान गरिदिनु हुन सन्तोष राईज्यू, साथै नगद उपहार प्रदान गरिदिनु हुन रमेश शाहज्यूलाई, राजेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भेटरन फिमेल क्याटेगोरीबाट दोस्रो स्थान हासिल गर्न सफल धाविका हुनुहुन्छ सपना राईज्यू, बिब्स नम्बर 1663। उहाँले आजको यस दौड 53 मिनट्स 59 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई पनि म स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल भनेर भन्नुभयो, फेरि अर्कै उहाँ कार्यक्रम छ कि रेडक्रसमा।
भेटरन फिमेल क्याटेगोरीका फर्स्ट रनर अप सपना राईज्यू जहाँ कहीँ हुनुहुन्छ स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सपना मेल क्याटेगोरीका विजयी धावक हुनुहुन्छ, विनर हुनुहुन्छ Vijay Kumar Rai, bibs number 1527, उहाँले आजको यस दौड 39 minutes 48 seconds complete गर्नुभएको छ। यहाँलाई पनि म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म दिलबहादुर गुरुङज्यू साथै नगद उपहार प्रदान गरिदिनु हुन म राजेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। रहेको छु। Will chair category फिमेलबाट तेस्रो स्थान हासिल गर्न सफल हुनुहुन्छ धाविका प्रतिमा दाहालज्यू, बिब्स नम्बर 1021। यहाँलाई म स्टेजमा आई पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म जगत फुयालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी will chair female क्याटेगोरीबाट दोस्रो स्थान हासिल गर्न सफल धाविका हुनुहुन्छ चन्दिता सरदारज्यू, बिब्स नम्बर 1016। यहाँलाई पनि म पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी will chair female क्याटेगोरीका विनर हुनुहुन्छ रोशनी लामाज्यू, 1015। उहाँलाई पनि म पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म जगत फुयालज्यूलाई अनुरोध गर्दछु। साथै नगद उपहार प्रदान गरिदिनु हुन म राजेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। म फेरि पनि एकपटक will chair female क्याटेगोरीका विनर्सहरूको नाम वाचन गर्न गइरहेको छु। विनर्सहरूको नाम वाचन गर्न गइरहेको छु। अन्डर 16 मेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्न सफल हुनुहुन्छ बिकी यादवज्यू, बिब्स नम्बर 349। उहाँले आजको यस दौड 41 minutes 26 seconds। म फेरि पनि मायाको चिनो वितरण गर्ने क्रमलाई जोड्न चाहन्छु। धरान हङकङ मञ्च हङकङलाई प्रतिनिधित्व गरेर पाल्नुभएका रमेश चामलिङ राईज्यूलाई आफ्नो मायाको चिनो प्रदान गरिदिनु हुन, मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँले नगद रुपैयाँ 70,000 धरान रन समूहलाई सहयोग गर्नुभएको थियो। यो कुरा पनि म तपाईँहरूलाई सरसर्ती जानकारी गराउन चाहन्छु। उहाँले नगद रु सदहरूको नाम वाचन गर्न गइरहेको छु। मिड भेटरन फिमेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्न सफल हुनुहुन्छ शान्ता वनेमज्यू, बिब्स नम्बर 2218। उहाँले आजको यस दौड 1 hour 6 minutesमा कम्प्लिट गर्नुभएको छ। म फेरि पनि एकपटक मिड भेटरन फिमेल क्याटेगोरीका विनर्सहरूको नाम अनाउन्स गर्न जाँदैछु। सेकेन्ड रनर अप हुनुहुन्छ शान्ता वनेमज्यू, फर्स्ट रनर अप हुनुहुन्छ होमा देवी पुनज्यू, साथै विनर हुनुहुन्छ अनुदा तामाङज्यू। नम्बर लेप्चाज्यू, बिब्स नम्बर 2146, उहाँले आजको यस दौड 39 minutes 28 secondsमा कम्प्लिट गर्नुभएको थियो। यहाँलाई म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी मिड भेटरन मेल क्याटेगोरीबाट दोस्रो स्थान हासिल गर्न सफल हुनुहुन्छ सुवर्ण सुब्बाज्यू, बिब्स नम्बर 2157। उहाँले आजको यस दौड 39 minutes 27 secondsमा कम्प्लिट गर्नुभएको थियो। उहाँलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी मिड भेटरन क्याटेगोरी मेल क्याटेगोरीका विनर हुनुहुन्छ धर्म महर्जनज्यू, बिब्स नम्बर 2232। उहाँले आजको यस दौड 35 minutes 46 secondsमा कम्प्लिट गर्नुभएको छ। यहाँलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
होमादेवी पुन आयो है।
कृपया स्टेजमा आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खरसाङ एथलेटिक्स ग्रुपका प्रतिनिधि।
दार्जिलिङ खरसाङका टिम।
ओपन फिमेल क्याटेगोरीका फर्स्ट रनर अप हुनुहुन्छ सुमित्रा कुमारी चौधरीज्यू, बिब्स नम्बर 7661। उहाँले आजको यस दौड 39 मिनट्स 28 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 38 minutes 42 seconds. र यहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म प्रवीण राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। का फर्स्ट रनर अपको नगद उपहार चाहिँ काजी राईद्वारा स्पोन्सर गरिएको छ। त्यसर्थ म प्रवीण राईज्यूलाई नगद उपहार हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म फेरि पनि एकपटक फिमेल ओपन क्याटेगोरीका विनर्सहरूको नाम वाचन गर्न गइरहेको छु। फिमेल ओपन क्याटेगोरीबाट सेकेन्ड रनर अप हुनुहुन्छ दिपा परियारज्यू, त्यसै गरी फर्स्ट रनर अप हुनुहुन्छ सुमित्रा कुमारी चौधरीज्यू, त्यसै गरी विनर हुनुहुन्छ शरण जेरोटिचज्यू। तेस्रो स्थान हासिल गर्न सफल धावक हुनुहुन्छ दुर्गा बहादुर बुद्धज्यू, बिब्स नम्बर 8724। उहाँले आजको यस दौड 32 मिनट्स 44 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेल ओपन क्याटेगोरीबाट दोस्रो स्थान हासिल गर्न सफल हुनुहुन्छ जुलियस मर्करीज्यू, बिब्स नम्बर 8064। उहाँले आजको यस दौड 31 मिनट्स 08 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँ धावक हुनुहुन्छ, विनर हुनुहुन्छ विल्सन चेउलियाज्यू, बिब्स नम्बर 8529। उहाँले आजको यस दौड 30 मिनट्स 55 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म ट्रस्टी भक्तिमाया राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै नगद उपहार प्रदान गरिदिनु हुन म राजेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। म फेरि पनि एकपटक ओपन मेल क्याटेगोरीका विजयी धावकहरूको नाम वाचन गर्न गइरहेको छु। Open male category second runner up हुनुहुन्छ दुर्गा बहादुर बुद्धज्यू, त्यसै गरी फर्स्ट रनर अप हुनुहुन्छ जुलियस मर्क्युरी, त्यसै गरी विनर हुनुहुन्छ Wilson Cheuliat. Julius Mercury is the first runner-up of open male category. म फेरि पनि एकपटक ओपन मेल क्याटेगोरीका विनर्सहरू वाचन गर्न गइरहेको छु। ओपन मेल क्याटेगोरीबाट सेकेन्ड रनर अप हुन सफल हुनुहुन्छ दुर्गा बहादुर बुद्धज्यू, त्यसै गरी फर्स्ट रनर अप हुनुहुन्छ जुलियस मर्क्युरीज्यू, त्यसै गरी विनर हुनुहुन्छ विल्सन चेउलियतज्यू।
यो वाच चाहिँ एकदम विशेष वाच हो है, यसले चाहिँ एकदम राम्रो काम छ, यो चाहिँ यहाँ पाइँदैन।
भोजपुर रनका प्रतिनिधिलाई म आफ्नो मायाको चिनो ग्रहण।